पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरे।
धेरैजनाहरूले टीका टिप्पणी गरिराख्नु भएको थियो कि नयाँ र पुरानोमा के फरक, नयाँ र पुरानोमा के फरक। यो चुनावभन्दा अगाडिको विषय हो। चुनावभन्दा अगाडि सबैजनाको प्राय मुखमा यही हुन्थ्यो, तर अहिले चाहिँ नयाँ र पुरानोमा के फरक छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले सबैलाई बुझाइदिएछ। त्यो पनि कसरी बुझाइदिएछ भने अहिले उहाँहरूको एउटा कार्यक्रम जुन चलिरहेछ ललितपुरमा, त्यो सानोतिनो यो ठान्नु हुँदैन यो कार्यक्रमको। यो कार्यक्रम कस्तो हो भने धेरैजना नयाँ निर्वाचित भर्खर भर्खर निर्वाचित भएर पनि जाँदै हुनुहुन्छ होला संसद भवनमा, र उहाँहरूलाई अब धेरै अनुभव पनि नहुन सक्छ, अब धेरै जानकारी पनि नहुन सक्छ कि के विषयमा पहिला आफ्नो कुरो उठाउने, कसरी उठाउने, कसरी बोल्ने। र यताबाट सिकाएर गयो भने अलिकति न अलिकति चाहिँ अवश्य परिवर्तन हुन्छ। त्यही भएर मैले भन्न खोजेको नयाँ र पुरानोमा यो फरक हो। हुन्थ्यो भने योभन्दा अगाडि पनि धेरै निर्वाचन भयो, धेरै सांसदहरू गए, धेरै विभिन्न पार्टीहरूबाट निर्वाचित भएर सांसदहरू गए, तर यस्तो आजसम्म कुनै पनि दलले गरेको थियो? यदि गरेको थियो भने त्यो पनि हामीले जानकारी दिनुहोला। हामी यस्तो होइन कि यसलाई गुणगान गायो, उसलाई गुणगान गायो, जसले राम्रो काम गर्छ उहाँको प्रशंसा हामीले गर्न बिर्सनु हुँदैन र गर्न छोड्नु हुँदैन। त्यही भएर यदि गरेको छ भने ठिकै छ, दिनुहोस्, जानकारी दिनुहोस्। गरेको छैन भने ठिकै छ, नयाँबाट नै सही, तर सबैजना यो यताबाट सबै दलहरूले सिक्दै जानुपर्छ। मेरो विचारमा यो छ। तपाईँहरूको के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला। हस् त साथीहरू, आजको लागि यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। र।